महादेव मन्दिर, दिक्तेल, दिक्तेल बजार, रूपाकोट, दिक्तेल बजार सबै खतरा खतरा फेमस फेमस ठाउँ। यो भ्यूमा राइड चाहिँ सही हुन्छ। धुलो पनि पुरा जमेर बसेको छ क्या बाटोमा, माटै माटो। ल हेलो नमस्ते everyone, welcome back to my another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ टिकाको पर्सिपल्ट हो है। आज चाहिँ हामी हर्दिसी राइड जाँदैछौँ गाइज। दुईवटा बाइक हुन्छ अनि चारजना छौँ। अनि आज चाहिँ हामी चाँडो किन निस्केको भने एकै दिनमा फर्किने प्लान गरेर निस्केको। अब हेरौँ let's see बाटोमा के हुन्छ। सक्दो आज चाँडै नै फर्किने हो। अब लङ टुर छ, के हुन्छ, रातिको राइड छ है अहिले पनि। अब अहिले बल्ल 4 बजेको छ, 5 6 7 6 बजीसम्म त अलिकति अँध्यारै हुन्छ होला मेबी। केटाहरू यता गयो यार भर्खर, सातो बाटो भनेर यता पो आउँदैछ त यार यिनीहरू त उल्टो बाटो के भएछ? एटिएम चलेन होला, मलाई त्यही शङ्का लाग्यो। के भयो रे?
आफ्नो पिन पनि बिर्सिनु भन्यो।
आफ्नो पिन बिर्सिन्छ के को एटिएमको? कति बज्यो? 3:55। ल मेरो अनि बाइकको घडीमा त 4 बजेर 3 मिनट भइरहेछ। ल 3 बजेर 55 मिनट। केटा रेडी हुँदैछन्। यो के क्यामेरा बोकेर आएको
होइन, त्यत्तिकै खाली छैन, साँच्ची ल्याएको छैन।
होइन होला?
त्योसँग टाइम हुन्छ न मुनाको खिच्नलाई, फोटो खिच्ने, फोटो सुट गर्ने। ल ल ल ल, टाइम हुँदैन।
ल जाउँ। केटाहरू कुदाउनु थालिसक्यो बिहान बिहानै। आछु
Chicken Baniya.
Coffee with आगो।
Have a coffee, guys.
ओ ल गाइस, यो चाहिँ सिन्धुलीको मिरर पोइन्ट है, प्रायः जस्तो फेमसै छ, दामी है, प्रायः जस्तो फेमसै छ। यहाँनिर चाहिँ मन्दिर छ है अगाडि, एकचोटि यहाँ बसेर ढोकौँ है गाइज, राम्रो होस् राइड। ओइ हावा हाल्नुपर्छ यार टायर हेर्न, अगाडि पनि डेन्जर छ मेरो, पछाडि त डेन्जरै हो, अगाडि पनि लास्टै छ यार, दुइटामा हावा हाल्नुपर्छ। सुशील राख्यो भने त मेरो टायर एकछिनमा पड्। घाम पनि देखाएको छैन यार आज। डिस कति पछि लङ टुर लास्टै मजा आइरहेको छ क्या गाइज। यो चाहिँ होइन लकडाउन पछिको अलिकति लङ टुर भनेको यही परेको छ मेरो अहिलेसम्म।
अब लकडाउन त्यत्रो महिना बस्यो होइन, 3 महिना 4 महिना 5 महिना लास्ट भइसक्यो क्या बस्दा बस्दा। बल्ल घाम देखिन थाल्यो यार, जाडो भएर लास्ट भइरहेको थियो बिहान बिहानै। खुट्टा अझै खुट्टा ठिडाइरहेको छ यार। ल यो भ्यूमा राइड चाहिँ सही हुन्छ क्या। केटाहरू फेरि यहीँ बस्यो क्या हो, दामी भ्यू देखिरहेछ है। अलि अगाडि राखौँ बाइक, बवाल टक्क बल्ल घाम आउँदैछ। केटाहरू फोटो खिच्नै व्यस्त छ है। अब चाहिँ तातो तातो हुन्छ क्या। ल आउँदै गर है त गाइस, बवाल भ्यू प्लस बवाल राइड। यहाँ आउँदाखेरि टक्क घाम देख्दाखेरि कस्तो क्या तातो न्यानो होइन फिल भइरहेछ। हामी चाहिँ आज हलेसी अलिकति चाँडै गएर चाँडै फर्किने, भरे काठमाडौँ फर्किने भनेर नै यसरी गएको छौँ गाइस। गाइस अहिले चाहिँ हामी खुर्कोट आइपुग्न आँट्यो। अनि हावासावा हाल्यौँ है बाटोमा, हावा अलिक कम भएको थियो, एकदमै टायर खाइरहेको थियो है, त्यही भएर हावासावा हाल्यौँ। अनि अब खुर्कोट आइपुग्न आँट्यो बजार। अनि खुर्कोट बजारबाट हामी अलि अगाडिबाट हलेसी जाने बाटोबाट छुट्टिन्छौँ। त्यो छुट्टिने बाटो पनि देखाउँछु गाइस है। आजको चाहिँ मैले अघिदेखि भनिरहेको छु है गाइस, रिपिटेड छ है। भ्यू बवाल देखिरहेको छ, मर्निङ भ्यू दामी है। What a timing क्या, टक्क यस्तो टर्निङहरूमा आउँदाखेरि घाम टक्क होइन भर्खर देखिरहेछ डाँडाबाट माथि, मजा क्या। फाइनल्ली खुर्कोट बजार आइपुग्यौँ। यहीँबाट हो जस्तो लाग्छ, यहीँबाट होइन, यहीँबाट हो, यहीँबाट हो, आयो आयो। ओ बवाल गाइस, बाटो चाहिँ एकदमै दामी छ है, बेला बेला
यो बाटो पहिला भयो, पुरानो बाटो। पुरानो बाटो
दामी देखिरहेछ। कति किलोमिटर छ अरे हो?
पख न, यहाँ लोकेसनै लिएको छैन,
30 होला।
लोकेसन ल्याएको छैन
फाइन्डिङ भइरहेको छ।
तिम्रो, ल्याएको छैन?
ल्याएको छैन। हुन त धेरै छैन क्या, किनकि हामी होइन, हामी अहिले यहाँ छ, हामी यहाँ छ।
मेरोले ल्यायो होला।
यहाँ आइपुग्नु भने चाहिँ त्यो 30 किलोमिटर जस्तो होला, 30-40
यसले त लोकेसनमा ट्र्याक गर्छ, अहिले भरे दिन्छ।
50 किलोमिटर हिँडिस् भनेर देखाएको त्यसले।
ऊ कहाँदेखि गर्यो तँ पनि घरदेखि होइन नि?
सिसादेखि
कहाँदेखि कहाँ हो यो सिसा भने?
सिसा, त्यो अघिको सिसाको ठाउँ थिएन।
ए मेरो पनि देखाएको छ, यसरी देखाएको छ।
ऊ गर न अब यहाँ ऊ सर्च गर त।
के लेख्ने?
ठाउँ ठाउँमा चाहिँ रोड मजाले नै बिग्रिरहेको रहेछ क्या। Guys tempo tempo tempo. ठ्याक्क अहिले चाहिँ हामी खाङसाङ बेसी भन्नेमा है, खाङसाङ बेसी भन्ने यहाँ बोर्ड रहेछ, यहाँ आइपुगेका छौँ। फिक्कल फिक्कल भन्ने रहेछ है, फिक्कल फिकल त मैले उता इलाम जाँदाखेरि मात्र सुनेको थिएँ गाइज, यहाँ पनि फिकल भन्ने ठाउँ रहेछ है। नेपालमा चाहिँ यही हो क्या, धेरैवटा ठाउँको नाम जुधिरहेको हुन्छ। पेट्रोल हाल्ने हो, पेट्रोल हाल्ने कि के गर्ने? पेट्रोल हाल्ने हो। ल जाउँ। यहाँ चाहिँ पुल भत्किया जस्तो छ, पुल बन्दै रहेछ अहिले। हामी चाहिँ यो खोला खोला जस्तो, पुल त पुरै भत्काएर रहेछ, खोला खोला जस्तोबाट जानुपर्ने रहेछ गाइज। पर्दैन, पुरानो पुल थियो जस्तो छ यहाँ, पुरै ध्वस्तै भएर रहेछ क्या। ओ बाटो गाइज, राइडमा एडभेन्चर नभइकन होइन के को राइड हो र? ओ ढ्यान्ट्याङ ढ्यान्ट्याङ गर। ल गाइज लाग्यौँ हामी अब।
A little longer than a few minutes later.
ओ लास्टै धुलो उडायो, धुलोले त पुरा ह्यान्डलै हल्लाइदिरहेको छ यार।
उता
धुलो पनि पुरा जमेर बसेको छ क्या बाटोमा, माटै माटो। केटाहरू अगाडि पुगिसके। यसको गाला थिचेर हेर्नेहरूले
म्याप हेर्नु पर्ने मेरो, म्याप हेर्नु पर्ने।
हेरौँ नि त यता बसेर साइडमा
उयो गाडी कता गइरहेको छ त्यतै जाँदा हुन्छ क्या, त्यो ठ्याक्कै जाने नै हो, त्यही गाडी हो।
के अरे? कताबाट जाउँ? होइन, त्यो गहिरो हुन्छ। कहाँ गहिरो? त्यता त गहिरो हुन्छ नि, यता ठिक हो त्यो सुमन बस्नु। उता जान्छु म। त्यो त धेरै ढुङ्गा ढुङ्गा छ क्या उता।
जान त ल। Go go go.
बाफ्रे ठुलै ठुलो।
केटाहरूले त लगे त है, झन्डै खुट्टा टेक्नु पऱ्यो क्या, खुट्टा टेक्या भए चाहिँ जुत्ता मोजा चिसो हुन्थ्यो। अहिलेको चाहिँ लास्टको गहिरो थियो क्या, लास्टै गहिरो थियो अहिलेको यार। यो नि खासै गहिरो त छैन जस्तो छ। ओ दुईवटा पुल भत्केर चाहिँ तनाव रहेछ क्या यहाँ, बनाउँदै रहेछ, आधी बनाएछ, अब आधी बनाउँदा ठेकदारै भाग्दै होला। त्यस्तै हुन्छ नेपालमा धेरै जस्तो।
अब चाहिँ राइड आएको जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। पिच रोड त जहिले पनि चलाइराखिन्छ गाइज है। ओ
कस्तो तँलाई मेरो गाउँमा
अनि गाउँमा त यहाँ केही खुवाउनु पऱ्यो नि त।
जिल्ला नट गाउँ
ल उदयपुर घुर्मा बजार कि धुर्मा बजार? घुर्मा बजार गाइज।
भएर मर्ने बेला भयो।
अब खाजासाजा खाइन्छ एकछिन। दाइ सानोतिनो खाजा के के छ?
समोसा तरकारी पुरी।
समोसा तरकारी पुरी, चिया पनि बन्छ होइन? चिया खाने हो केटा हो? चिया खाने हो?
समोसा र त्यो
चिया खाने हो कि होइन?
तरकारी हुन्छ।
अँ यस्तो गरिदिनु न, समोसा
अनि यहाँ धुलो
6वटा हालिदिनु।
छवटा
अँ 1 2 3 4, सुशीलले एउटा खान्छ नि त एक्स्ट्रा।
होइन, म एउटा मात्र खान्छु। ए
6वटा समोसा हालिदिनु अनि 4 ठाउँ तरकारी हालिदिनु न, अनि चिया बनाइदिनु न।
छोडिदियो यार मेरो
यता बस्नु मिल्छ है? अलि धुलो भयो क्या यहाँ, त्यही भएर।
चारजना छ।
अट्छ ऊ यहाँ बसौँ नि त है, यहाँ अलिक धुलो हुँदैन। Sunkoshi bridge guys, Sunkoshi bridge
Yeah, I can even focus on sleeping. You're so pretty every day I'm thinking.
बवाल भ्यू आइरहेको होला गाइज गोप्रोमा है, Enjoy गर्नु होला।
Baby, could you help me 'cause I'm freezing. If you want to see me, it's 'cause you miss me. You say that you will love me every night and day. And I promise you that I will do the same. I know that nobody will love you the same way. Yeah, you're so easy to love. And I like when you say I'm the one.
टक्क अलिअलि खाजा खाएपछि जोस आएको छ क्या, अघि त पावरै हराए जस्तो भइरहेको थियो, भोक लागेर पनि रहेछ है।
You're so easy to love.
टक्क अब पारिपट्टिको डाँडा पुगिन्छ होला यता देखिरहेको।
You're easy to love. Yeah, it's so easy to love.
बाटो चाहिँ अलिकति सानो रहेछ क्या यता। अब अलि नजिकै छौँ होला हामी। यो पुलको नाम चाहिँ दुधकोसी रहेछ है। अब धेरै छैन गाइज, 20 किलोमिटर जति बाँकी होला, 72 हो। हलेसी पार्कमा आइपुग्यो, केटाहरू बस्न रेडी फेरि। ओ हामी कताबाट जाने हो?
हामी त यताबाट जाने।
त्यो होटल भनेको क्या।
मैले होटल भनेर कस्तो डेन्जर थियो।
Yeah, I can even focus on sleeping. You're so pretty every day I'm thinking. Baby, could you help me 'cause I'm freezing. If you want to see me, it's 'cause you miss me.
ल यताबाट जानुपर्ने रहेछ
Say that you will love me every night and day.
Guys.
And I promise you that I will do the same. I know that nobody will love you the same way.
Halesi Mahadev स्थान खोटाङ। अहिले रिसेन्टली गाइज हामी चाहिँ खोटाङतिर आइपुग्यौँ गाइज। फाइनल्ली आइपुग्यौँ। अब यहाँ बाइक राख्ने, कतापट्टि राख्ने, मिलाएर राखिदिउँ न। बागेश्वरी महादेव मन्दिर, दिक्तेल, दिक्तेल बजार, रूपाकोट, दिक्तेल बजार, सबै खतरा खतरा फेमस फेमस ठाउँ।
फुलै दिए कानैमा सिउँर्याउँछु।
ल
मेरो राम्रो
हो, तिम्रो राम्रो छ?
धेरैवटा फ्लावर।
धेरैवटा फ्लावर्सहरू है।
त्यो मान्छे नमानेको बोका होला है।
त्यस्तो गर्छ न।
अँ छोडिदिन्छ नि मान्छे त्यो काट्दाखेरि मान्छे नमाने।
कति बुढो भएछ है, धेरै बुढो भएछ।
हो र?
त्यही बुढो भएर त बिरामी भएको कस्तो मान्छे। हिँड जाम कि डिफेक्ट भयो त छोडेको होइन
ल जाउँ ल। तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ।
निगरानीमा
ल तनाव भएछ
उखारी छ फेरि।
अर्को जाने आकाश
गाइस, तनाव भएछ है।
हो, त्यहाँ चाहिँ जाने
बन्द रहेछ,
तल त रोक्या छैन होला।
छैन होला त।
के को रोक्छ ठिकामै रोक्यो।
बन्द रहेछ यार। यताबाट जाने
अब यसरी भगवान्को त्यो पनि देख्न मिल्छ। अब कसरी माग्ने यार, भगवानै नदेख्ने
कसरी माग्ने? तिमी के माग्न आएको यहाँ? खै माग्ने हो तिमी, माग्ने हो?
भगवान्ले पनि किन नाटक नगर न।
माग्ने अब अर्कोचोटि यो खुल्छ अनि माग्ने।
त्यहाँको भगवान्ले सुन्नुहुन्न र। काठमाडौँतिर आउँछ
काठमाडौँबाट आउनु भयो?
हजुर
आफूले कोसिस गर्ने हो, पाइहालिन्छ नि।
त्यही त। मन्दिर चाहिँ यताबाट जाने रहेछ गाइस है। मन्दिरको बन्द छ कोरोनाले गरेर। खै गाइस तनाव भयो है, सब बन्द छ। अब यहीँबाट भगवान्लाई सम्झिने, विस गर्ने, जे होस् हेर्न चाहिँ पाइएन क्या यहाँभित्र गएर।
त्यो लगाइदिनु लाग्दैन मान्छे।
के गर्नु
जसले त 10 वर्षसम्म घरमा एक दिन नछुटाइकन पूजा गरे।
नाटक नगर, मुक्ति नाटक नगर्ने, मुक्ति जानु एउटा पावर नलेख्ने मान्छे
धेरै बोल्नु तिमी। धुप यहीँ राख्नुपर्ने होला।
त्यही राखेको।
हे भगवान् रक्षा गर्नुहोस्। हामी आफ्नो गन्तव्यतिर लागौँ।